कसरी चाहिँ देश बन्छ, कसरी हुन्छ भन्ने कुरा सोच्दाखेरि ठ्याक्कै सिंहदरबार वैद्यखाना हेर्दा हुन्छ। सचिवज्यूको एउटा कुरामा चाहिँ म के सहमत भएँ, मन्त्रालयले एलोपेथिक र आयुर्वेदिक दुइटालाई बराबर हेर्छ। किन भन्दाखेरि एलोपेथी पनि डुबिया छ, आयुर्वेद पनि डुबिया छ, वीर अस्पताल पनि डुबिया छ, टिचिङ पनि डुबिया छ, वैद्यखाना पनि डुबिया छ। हाम्रो औषधि त विदेशमा जान सक्नुपर्ने, एउटा वैद्यखानाले यो देशको ठुलो अर्थतन्त्र नै धान्न सक्थ्यो होला, तर यो जाब वैद्यखाना आफूले आफूलाई पनि धान्न सकेको छैन। सरकारले सक्दैन भने महानगरपालिकालाई दिनु पर्यो, महानगरपालिकाले सञ्चालन गर्छ।
बालेन शाहलाई रिस मात्रै गरेर हुन्छ त? केपी ओली चाहिँ शुल्क लिएर निजी क्षेत्रलाई दिन चाहने, नगरपालिका चाहिँ निशुल्क सहरी साधकहरूलाई चाहिँ प्रयोग गर्न दिन चाहने, त यसको कारणले बालेन शाहको क्रेज बढेको हो नि त।
डाक्टर साहब स्वागत छ यहाँलाई कार्यक्रममा।
ल धन्यवाद।
डाक्टर साहब, यो सहकारीको प्रकरणका विषयहरू धेरै आइरहेका छन्, एकपछि अर्का विषयहरू आइरहेका छन्। खैर काङ्ग्रेस र एमालेका विषयहरू नआइकन अहिले रवि लामिछानेका विभिन्न विषयहरू आएका छन्। कहिले उहाँले चाहिँ सोनलक्ष्मीबाट रवि लामिछानेले दुईपटक ऋण लिएको भेटियो, प्रहरीले बरामद गर्यो भौचर भन्ने समाचार आउँछ। कहिले पर्सामा पनि उहाँले चाहिँ ऋण लिएको भन्ने समाचार आइराखेको छ। अहिले उहाँको श्रीमतीसँगै उहाँका विभिन्न चाहिँ सहकारीबाट ऋण लिएका यी समाचारहरू एकपछि अर्को गरी आइरहेका छन्। डाक्टर साहब, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
अब यो त अब उनीहरूले रवि लामिछानेलाई त्यहाँ लगेर थुनछेक गरिसकेपछि अब सरकार चाहिँ हात दोहोरै लागेको होला भन्ने बाहेक त यसको अर्को निष्कर्ष निकाल्न सकिँदैन।
हजुर
अब त्यसलाई कसरी सामना गर्ने, आफूले भए गरेका कुराहरू के छन् कसो छन्, त्यसमा चाहिँ अब रवि लामिछाने पक्ष नै अब मैले देख्दाखेरि अब तत्पर भएर खडा हुनु पर्यो। अब न्यायिक प्रक्रियामा गइसकेपछि त अब त्यो प्रक्रियालाई पूर्णता दिनु र त्यसलाई धैर्य गरेर पर्खिनुको त मैले देख्दा केही पनि विकल्प हुँदैन। अब उहाँहरू एउटा राजनीतिक दल भएको हुनाले विरोध प्रतिकार इत्यादि त भइ नै रहेछ। त्यो गर्दाखेरि पनि जुन किसिमको तौर तरिका र शब्दावलीहरू त्यहाँ व्यक्त भएको पाइन्छ त्यसले रवि लामिछानेलाई लाभ होला जस्तो हामीलाई लाग्दैन।
हजुर
अब राज्य पूर्वाग्रही चाहिँ हुनु भएन। कसैले पनि कमी कमजोरी गरेको छ भने ती कमी कमजोरी प्रचलित ऐन कानुन बमोजिम हुने कुरालाई त राज्यको अगाडि त हामी केही पनि गर्न सक्दैनौँ। अब मिनबहादुर नै भन्थ्यो नि, राज्य लागेपछि केही पनि जोर चल्दो रहेछ भनेर। अब मिनबहादुरको प्रकरण आउँदाखेरि अब बालेन शाहले पनि मिनबहादुरकै डिपार्टमेन्टल स्टोरमा गएर हाने हिजो पनि होइन।
हजुर
अब भनेपछि जो राज्यको एउटा आँखामा परेको हुन्छ त्यसले त लखेट्छ भन्ने कुरा त स्वतः सिद्ध नै छ। त्यही अन्तर्गत भइरहेको भन्दा अर्को त, किनभने सहकारी ऐन इत्यादिबाट जाँदाखेरि चाहिँ जुन विधिबाट रवि लामिछानेलाई धरपकड थुनछेक गर्ने भइरहेछ त्यो पनि प्रक्रिया अनुकूल हो भन्ने कानुनवेत्ताहरू भन्दैनन्। सहकारी नियमका आफ्नै तौर तरिका छन्, सहकारी विभाग छ, सहकारी सङ्घ संस्थाहरू छन् त्यहाँ, त्यो बाटोबाट नै यसको चाहिँ काम कारबाही कानुनी प्रक्रियामा पनि जानुपर्ने भन्ने म सुन्छु।
हजुर।
अब त्यो नभइकन डाइरेक्ट यहाँ सरकार अगाडि आएको देखिन्छ र उसले चाहिँ अनेक गरेर भए पनि अघि पनि भनियो, अब ठुलो रकम सहकारी हिनामिनासँग जोडिएका सबै चाहिँ काङ्ग्रेस एमाले पछिल्लो पटक एउटा त्यही त्यो के लेखा समितिको भनेको एउटा त्यो ऋषिकेश पोखरेल र धनराज गुरुङको त बारम्बार नाम नै आइराखेको छ, तर उनीहरू चाहिँ रवि लामिछानेको पछाडि मात्रै हात धोरेर लागिरहेको देखिन्छ।
ऋषिकेश पोखरेल,
योबाट चाहिँ रवि लामिछाने विरुद्ध प्रतिशोधमूलक नै भएको भन्ने अब देखा पर्छ।
हजुर
अब कसरी गरेको, कसरी प्रतिकार गर्ने त्यो चाहिँ सम्बन्धित निकायले नै सोच्ने कुरा हुन्छ।
हजुर। अब अहिले सहकारीको सम्बन्धमा रासोपाका कार्यकर्ताहरू सडकमा छन्। हिजो उहाँहरू बालुवाटार घेर्ने, बालुवाटार अगाडि चाहिँ प्रदर्शन गर्ने भनेर जानुभएको धेरै कार्यकर्ताहरूले त्यहाँ नाराबाजी पनि गर्नुभयो, केही पक्राउ पनि पर्नुभयो, छुट्नु पनि भयो। उहाँहरूको नारामा के थियो भने डाक्टर साहब, म त्यो नारा यहाँ भन्न चाहन्छु। उहाँले अधिनायकवाद चल्दैन, नेपाली जनता के भन्छ, सहकारी पीडितलाई न्याय दे भन्छ, ओए सरकार ओए 87 खर्ब खोइ, अधिनायकवाद चल्दैन, दुई तिहाईको पाराले दुःख पाए साराले, प्रहरी दमन बन्द गर, गिरफ्तारी साथीहरूलाई रिहा गर भन्दै हिजो उहाँहरू बालुवाटार अगाडि यो खालको चाहिँ नारा लगाउनु भएको थियो। नाराभित्र केही दम छ डाक्टर साहब, अथवा यी नाराहरू कतिका सत्य छन्?
नारा अब राजनीतिक दलहरूले यस खालका नाराहरू विगत समयदेखि नै लगाउँदै आएको नै पाइन्छ। अब यो चोटिको हैजा गिरिजालाई लैजादेखि होइन, अब यस्ता खालका नाराहरू विगत समयदेखि नै लागिआएका नै हुन् होइन। यो फलानु चोर देश छोड पनि भनिएकै हो। मैले देख्दाखेरि यी चाहिँ शिष्टाचारको प्रतिकूल छन्।
हजुर।
नाराहरू शिष्ट हुनुपर्छ, सभ्य हुनुपर्छ। अब यो रवि लामिछाने प्रकरणको हकमा चाहिँ उनीहरू बढी उत्तेजित पनि लाग्छ मलाई। घेराउ गरेर यो सल्टिन्छ भन्ने पनि लाग्दैन मलाई, किनभने मैले अघिल्ला अन्तर्वार्ताहरूमा पनि भनिआएको कुरा, जस्तो अहिले पनि टोपबहादुर जेलमै छन् होइन, बेचन झा पनि जेलमै छन्।
हजुर।
अब यो टोपबहादुरको बेचन झाको बारेमा म गहिरेर भन्न सक्दिनँ, तर टोपबहादुरको सम्बन्धमा त जसले पनि भन्न सक्छ, किनभने खाँडले उन्मुक्ति पाउने, टोपबहादुर थुनिरहने भन्ने कुरा कतैबाट हेर्दाखेरि पनि मिल्दैन।
हजुर।
सानोतिनो त्यहाँ कमी कमजोरी भएको भए पनि खाँड त लाइन मिनिस्टर हुन्, बादलको यहाँ नाम आएकै छैन। अब उनीहरूले खाँडलाई चाहिँ त्यहाँ लगेर खदारेका छन्, यो सिधै प्रतिशोध भन्ने, के अरे रायमाझीलाई लगेर खदारेका छन्, यो सिधै प्रतिशोध भन्ने देखिन्छ होइन। तर अब सत्ताधारी दलको कुरा गर्ने हो भने अब इच्छाराम तामाङको कुरा पनि, अर्को एउटा सिबी लामा भन्ने पनि छन् काङ्ग्रेसका होइन। अब यो जुन अभ्यास भयो, यो मैले देख्दा यसले राम्रो नजिर चाहिँ छोड्दैन होइन।
हजुर।
उनीहरू चाहिँ काहीँ अब त्यो नेपालगञ्जको रिगलको कुरा आयो, अब यी रेशम चौधरीको पनि कुरा आयो
अफ्ताब आलमको कुरा छ।
होइन। अफ्ताब त भित्रै छन् भनौँ न, अफ्ताब भित्रै छन्। त्यसो हो भने त अफ्ताबलाई पनि छोड्दै भयो।
अनि छोड्न सक्छन् भन्ने त देखिन्छ नि। अब संविधान दिवस, गणतन्त्र दिवस, लोकतन्त्र दिवसका नाममा चाहिँ कैदीबन्दीहरूलाई अथवा अपराधमा विभिन्न चाहिँ अपराधमा मुछिएकाहरूलाई पनि छोड्ने काम गरेको छ नि सरकारले अगाडिका दिनहरूमा पनि।
अब त्यसैले अब संविधान दिवस अपराधीहरूलाई उन्मुक्ति दिने दिवस त हो जस्तो लाग्दैन हामीलाई। संविधानलाई प्रवर्धन गर्ने, संविधानमा रहेका कमी कमजोरीहरू चाहिँ खुनखोट गर्ने र अझ बलियो बनाउने दिवस मैले बुझेसम्म संविधान दिवस हो, गणतन्त्र दिवस हो। गणतन्त्रको गरिमालाई माथि उचाल्ने, त्यस दिन चाहिँ गणतान्त्रिक अभ्यासको क्रममा राम्रा के भए नराम्रा के भए, नराम्रा हटाउने राम्रालाई अपनाउने दिन चाहिँ गणतन्त्र दिवस हो भनेर बुझ्छु म। तर अब यहाँ त अब यस्ता खालका चाहिँ अभियुक्तहरूलाई चाहिँ उन्मुक्ति दिने दिवसका रूपमा संविधान दिवस र गणतन्त्र दिवस मनाउँदै गरेको विगत छ। अब त्यस्तो बेलामा त गणतन्त्रको गरिमा त बढ्दैन, संविधान दिवस मनाउनुकै केही अर्थ पनि बन्दैन। तर उहाँहरू अब टेर्दै टेर्नुहुन्न। अब हामीले त योभन्दा बढी त अब छाती फुटाएर देखाउने कुरा आउँदैन, न चिच्याउने कुरा आउँछ। त्यसकारण
सरकारले त संविधान दिवसमा अथवा कन्सर्ट गरिएको विषयलाई नै उपलब्धिको विषय बनायो अहिले पनि दरबार मार्गमा।
अब आफ्ना कुरालाई त कसैले पनि उपलब्धिको विषय बनाउँछ नै, तर मुख्य कुरा त्यसले के मूल्यवत्ता छोड्छ भन्ने हुन्छ होइन। कन्सर्ट होस्, अब काहीँ गेमको कुरा होला, काहीँ अरू काहीँ
रासोपाले आफ्नो आन्दोलनलाई पनि त्यही सोचिरहेको छ डाक्टर साहब। त्यसो भए
होइन। अब राप्रपाल त रासोपाले त उसले चाहिँ दबाब दिएर काम चलाउँछु भन्ने उसको कार्यनीति देखिन्छ।
रासोपाले।
हामीले देख्दाखेरि दबाबबाट चाहिँ न्यायिक प्रक्रिया अवरुद्ध नहुन्छ, नहुनुहुन्छ। न्यायको बाटो त आफै निरूपित हुन दिनुपर्छ भन्ने न्यायिक मान्यता हुन्छ। रवि लामिछानेले न्याय पाउनुपर्छ, त्यो कुरा सही हो होइन। तर विधिको शासनमा चाहिँ न्यायिक प्रक्रियालाई रवि लामिछानेहरूले पनि अवरोध गर्न चाहिँ पाइँदैन। अब अघि पनि भनियो जस्तो अब यहाँ त अनेक कुरा आयो नि त, अरू अरू मानिसहरू, निर्दोष मानिसहरू पनि गुटफेदको आधारमा कतिलाई सरसहयोग गरेको भइन्छ, कतिलाई हुन्छ भनेको हुन्छ, कति ठाउँमा सल्लाहकार बसेको भइन्छ।
हजुर।
अब अहिले एक से एक मानिस चाहिँ तानिँदै आइरहेको स्थिति छ। अब यो हो भने त राज्य आतङ्कको अवस्था हुन्छ भोलि। त्यसकारण यस्तोमा चाहिँ सरकार पनि सतर्क हुनुपर्छ। मिडिया र नागरिक समाजले पनि चाहिँ तथ्यगत समाचारहरू सम्प्रेषण गर्ने, एउटा जनदबाबको स्थिति उत्पन्न गराउने यो गर्नुपर्छ। अब यहाँ के भयो भने पूर्वाग्रहको आधारमा होइन, अब आफ्नो अनुकूलको भयो भने गलत गरे पनि आँखा चिम्लिने, प्रतिकूलको भयो भने प्रसङ्गवश केही कमी कमजोरीहरू भएका भए पनि माके साग्लोमा हाल्ने। अब अहिले रवि लामिछानेलाई चाहिँ पूर्णतः एउटा आग्रहबाट लखेटे जस्तो देखिन्छ क्या, किनभने ठुलो रकमको कुरा पनि देखा पर्दैन।
हजुर।
अब त्यो हाम्रो सूर्य थापा आयोगले नै पनि सहकारीमा उम्रो संलग्नता फेला पारेको छैन, खालि यही 65 करोड विचलनको कुरा चाहिँ आइराखेको छ। तर यहाँ चाहिँ के भयो भने 65 करोडमा पुरै तदारुकता देखियो, 87 अरबको कुरा चाहिँ सन्दर्भमै आएन। यसबाट त के भयो भनेदेखि रवि लामिछानेलाई प्रतिशोधजन्य हिसाबबाट गइयो भन्ने देखियो। 87 अरबको या त काङ्ग्रेस एमाले भएको हुनाले उदासीनता भयो, होइन भने त्यो जुन 87 अरब हो त्यो चाहिँ अपारदर्शी रकम भन्ने अर्थ आउँछ, किन उनीहरू पनि कराइराखेका छैनन्। भनेपछि को हो त आखिर 65 करोडको कुरा के हो, 87 करोडको कुरा के हो, यो रूपमा चिज आइरहेछ। यसले चाहिँ भोलि राम्रो नजिर छोड्दैन।
भनेपछि रवि लामिछाने दोषी होलान् नहोलान् उनीहरूले अनुसन्धानलाई सघाउनुपर्छ, तर रवि लामिछानेसँगै काङ्ग्रेस र एमालेका पनि धेरै विषयहरू छन्, सहकारीका प्रकरण छन्। तपाईँले भनेको जस्तो 87 अर्ब रुपियाँको चाहिँ सहकारीको रकम अपचलन गरेको विषय छ, त्यसतर्फ सरकार लागेको देखिँदैन होइन?
अब यो त हामीले पटक न पीडितहरू भनेर 87 अरबका चाहिँ बचतकर्ताहरू मैदानमा आएको पाइन्छ, खोइ केही छैन नि त, खोइ त उनीहरू कहाँ छन्, के हो त उनीहरूको विषयवस्तु? अब ठुलो रकमको कुरा हामी गर्थ्यौँ, हिजो मात्रै एउटा रकम मेरो जम्मा हो भनेर चाहिँ भरत जङ्गम आफैले भने उनको 80 करोड जम्मा छ अरे, होइन? अब यस्ता खालका रकमहरू अब 80 करोड एउटैको हो भने त ठुलो रकम भयो नि त। अब त्यस्ता 80 करोडेहरूको हो त्यो 87 अरब चाहिँ।
हजुर,
अब उनीहरू त आइसन्छ, उनीहरूलाई केही मतलब छैन। भरतै जङ्गम त्यसलाई लिएर अहिले त उहाँ तानिनु भयो र मात्रै।
उहाँ तानिनु भएको छ साई सहकारीमा उहाँ जोडिएको विषय, पहिला अध्यक्ष भएको विषय, निकिता पौडेल उपाध्यक्ष भएको विषय आइरहेको छ। महानगरको प्रतिवेदन ल्याएको छ काठमाडौँ महानगरको प्रतिवेदनले, त्यसमा निकिता पौडेल भरत जङ्गम पनि तानिनु भएको छ।
अब त्यो तानेर भएन नि त। अब त्यो विषयवस्तु चाहिँ जस्तो 80 करोड मेरो भन्नुहुन्छ भरत जङ्गम, उहाँलाई नै हाइसन्स छ, उहाँलाई नै केही मतलब छैन भने हामीलाई त्यसमा के चासो भयो? त्यस कारण मैले के भनेको भने यो 80 अरबमा चाहिँ जो बचतकर्ताहरू हुन् उनीहरू पनि चाहिँ अगाडि आइदिए भने हामीलाई आवाज दिन सजिलो हुन्छ। अब उनीहरू चुप लाएर अब जस्तो भरत जङ्गमको त्यहाँ कुरा आयो, मेरो 80 करोड छ भनेर हाँसेर उहाँले चाहिँ त्यसलाई कुनै रकमै होइन भने जस्तो उहाँले प्रस्तुति त्यहाँ दिनुभयो भनेपछि चासो चिन्ता त रहन्छ, उहाँहरूलाई नै छैन भने हामीलाई चासो चिन्ता हुने भन्ने कुरा केही पनि भएन।
हजुर
अब यता आउँदाखेरि चाहिँ अब रवि लामिछाने चाहिँ आजै हुँदैन भोलि नै हुँदैन भन्ने कुरामा उनीहरू एकदमै त एउटा त्यो जोशी भन्ने त ल थुनिरहेछन्।
हजुर।
त यसबाट चाहिँ के देखियो भने कतै यहाँ अलि अतिवाद त हाबी छैन, यो रवि लामिछाने विरुद्ध चाहिँ पूर्वाग्रह त हाबी छैन, त्यसले चाहिँ हामीलाई अलिकति सताइराखेको छ क्या। अब यो बेग्लै कुरा हो कि रवि लामिछानेहरू गलत आशयबाट चाहिँ
पूर्वाग्रह राखेको सरकारले त्यस्तो भान चाहिँ हुन्छ नि डाक्टर साहब रवि लामिछानेको सन्दर्भमा चाहिँ।
होइन, यो त यहीँ देखियो नि त। अब 87 अरबमा एक शब्द कोही नै नबोल्ने, अनि इच्छारामको के अरे यो गुरुङ के गुरुङ अरे धनराज गुरुङको कुरै नहुने, त्यो अर्को पोखरेलको कुरै नहुने, अरू कति हराइराखेका के के भन्ने छ कुरै नहुने, अनि रवि लामिछाने चाहिँ तिहारै मनाउन नपाउने भनेपछि त बिचरा बढ्ता भएन भने
धनराज गुरुङ, यही त डाक्टर साहब, आजबाट तिहार सुरु भएको छ, आज काग तिहार पनि हो। अब रवि लामिछानेलाई आजसम्मको म्याद थियो, आजपछि बिदा हुँदैछ, त्यो प्रपञ्च हो भनेर पनि चर्चा भएको छ यहाँ।
होइन। अब त्यो त अब संयोग पनि हुनसक्छ, प्रपञ्च पनि हुनसक्छ। अब मिनबहादुरको प्रकरण त अगाडि नै छ नि त। मिनबहादुरलाई गर्दै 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 उनले 60 नै दिन लगेर कोचिदिए, जम्मैलाई थाहा छ नि बालुवाटार विचलन मिनबहादुरले गरेको होइन भनेर। पैसा हालेर उनले एउटा टुक्रो लिइहाल्यो, त्यो त विष्णु पौडेलले पनि लिएको छ, अर्को एउटा न्यायाधीश भन्नेले पनि लिएको छ, अरूले पनि जम्मै कण्ठ हामीलाई छैन। त्यो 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 आफै सङ्गठित अपराध त त्यो हो नि त। अनि खोइ त
धेरै नाम भएर कण्ठ गर्न पनि गाह्रो छ डाक्टर साहब।
होइन, त्यो त्यसको अर्थ पनि भएन, समयको पनि महत्त्व हुन्छ। कतिजना फटाहरूको नाम लिइरहने यहाँ होइन, फटाइ भए पनि नाम लिएपछि त नामै आयो उसको पनि।
त्यसमा रासोपाका कार्यकर्ताहरूले यो प्रतिशोधको राजनीति भएको छ, हामीमाथि अधिनायकवाद लगाइएको छ भन्ने कुरामा कहीँ कहीँ केही कुराहरू सत्यता पनि छ। त्यसो भए उहाँहरूको नारामा चाहिँ 87 अर्ब खोइ भन्ने नारा छ एउटा उहाँहरूको,
होइन, अब 87 अरब विषय नै बनेन, किनभने पीडितहरूले आवाज नदिएपछि त्यो त विषय नै भएन नि। भनेपछि सहकारी भन्ने स्टन्ट हो कि भन्ने देखियो नि त।
होइन? रासोपाका कार्यकर्ताहरूले सडकमा आएर सहकारी पीडितलाई न्याय दे, 87 खर्ब खोइ त भन्नुभएको छ त, फेरि अहिले आएर सडकमा त्यही भन्नुभएको छ उहाँहरू, नारा नै त्यही हो उहाँहरूको।
हो, तर पीडितहरू बोल्दैनन् नि त। तपाईँलाई म अधिकार दिएँ, न्याय दिएँ, म भन्छु तपाईँ सुतेर बस्नुहुन्छ भने अनि त्यो त विरोधाभासपूर्ण भएन। म पत्रकारहरूलाई चाहिँ न्याय दिएँ, उनीहरूको सेवा सुविधा बढा सुनिश्चित गर म भन्छु, उनीहरू हाम्रो कुरा तैँले बोलेर हुन्छ भने जस्तो चुप लाएर सुतेर बसिरहन्छन् भने अब म बोल्नुको के अर्थ भयो त त्यहाँ? अब यहाँ बचतकर्ताको त हाइसन्चो छ।
बचतकर्ताहरू किन आएनन् सडकमा भन्ने पछाडि चाहिँ डाक्टर साहब केही कारण देख्नु भएको छ, किन आएनन् बचतकर्ता? यत्रो सहकारीको आन्दोलन चर्किएको छ, सहकारी प्रकरणका विषयमा रासोपा सिंहको पार्टी त्यसका सभापति अहिले अनुसन्धानमा छन्, उनीहरूका कार्यकर्ताहरू सडकमा छन्, सहकारी पीडितहरू चाहिँ किन आएनन् सडकमा? कारण के होला डाक्टर साहब?
अनि कारण चाहिँ सूर्य थापासँग मेरो कुरा भएको थियो, उहाँको भनाइ चाहिँ कस्तो खालकोतिर चाहिँ इङ्गित थियो भनेदेखि त्यो सहकारीको नाममा बचत भएको पैसाको स्रोत र पारदर्शिता पनि अस्पष्ट छ, त्यो पनि एउटा कारण हो भन्ने छ क्या।
हजुर हजुर।
अब अरू त्यसमा थप कारणहरू के के छन् त्यो म भन्न सक्दिनँ, किनभने आर्थिक कुरा म त्यति बुझ्दिनँ। जस्तो अब हिजो भरत जङ्गमले नै भने मेरो 80 करोड छ भनेर, होइन? 80 करोडमा त उहाँले कुनै किसिमको चिन्ता त त्यहाँ त जताउनु भएन। चिन्ता खालि म यो प्रक्रियामा घसेटिने हो कि भन्नेमा उहाँले अलिकति चिन्ता देखाउन खोजेको जस्तो चाहिँ पाइयो, तर मेरो 80 करोड के होला भनेर चिन्ता जताएको त देखिएन फेरि त्यहाँ।
कि जनतालाई विश्वास नभएर डाक्टर साहब कि सरकारले सहकारी पीडितलाई पैसा फिर्ता दिन्छ, हामीले पैसा पाउँछौँ भन्ने जनताहरूलाई विश्वास नभएर सडकमा आएर रोइ कराई गर्नुको अर्थ छैन भनेर हो कि सहकारी पीडितहरू त सडकमा आएको देखिएन कहीँ पनि। पहिला आएको बरु देखियो, सडक तताएको देखियो, नाराबाजी गरेको देखियो, अहिले यो माहौलमा त सहकारी पीडितहरू त कहीँ सडकमा आएको देखिँदैन, केही नारा लगाएको देखिँदैन। कारण के होला डाक्टर साहब यस पछाडि चाहिँ?
अब त्यसो भने यो समस्या रहेनछ भनेर बुझ्नु पर्यो, यो कृत्रिम समस्या रहेछ भनेर बुझ्नु पर्यो। होइन भने त पीडितहरू त आउनु पर्यो मैदानमा। 65 करोडको मामलामा रासोपाका कार्यकर्ताहरू सडकमा आएको कुरा त आफ्नो नेतालाई बचाउने आशय भन्ने कुरा प्रष्टै देखिन्छ। अब पीडितहरू किन पर्दा पछाडि छन् त्यो प्रष्ट देखिँदैन।
उहाँहरू हामी हाम्रा सभापतिलाई जोगाउनु होइन, यो देशमा चाहिँ अधिनायकवाद सरकार विरुद्ध हामी त्यही भएर त हाम्रो झन्डा लिएर आएका छैनौँ, राष्ट्रिय झन्डा लिएर सडकमा आएका छौँ भन्नुभएको छ राजसभाका कार्यकर्ताहरू। फेरि उहाँहरूका कार्यकर्ताहरू सबै राष्ट्रिय झन्डामा हुनुहुन्छ डाक्टर साहब, पार्टीको झन्डा छैन, देश बचाउन आएको हामी सडकमा भन्ने उहाँहरूको भनाइ छ।
अब पार्टीको झन्डा त देखाइसक्ने स्थिति नै छैन, त्यसपछि राष्ट्र झन्डा लिएका हुन् कि त्यो त बुझिँदैन नि त मान्छेले किन राष्ट्रिय झन्डा उचालिराखेको छ। अस्ति त्यो कन्सर्ट भनेर तपाईँ भनेको भने हुनुहुन्छ, त्यहाँ कन्सर्टमा जानेहरूले राष्ट्रिय झन्डा एकछिन देखाए हिँड्ने बेला एउटा कुनामा फालिदिए। नेपालमा राष्ट्रिय झन्डाको के, राष्ट्रिय झन्डाको गरिमा, राष्ट्रिय गानको गरिमा, राष्ट्रिय आइकनहरूको गरिमा हाम्रो देशमा कहाँ छ र?
उहाँहरू त हाम्रो रवि लामिछानेलाई, हाम्रो सभापतिलाई जोगाउन सडकमा आएको भनेर हामीलाई त्यत्तिकै आरोप लगाइयो। हामी देश बचाउन, सहकारी पीडितलाई न्याय दिनको लागि सहकारी पीडितको पक्षमा हामी सडकमा आएको भन्ने उहाँहरूको भनाइ छ।
ठिक छ, त्यसो भने पहिला चाहिँ रवि लामिछानेसँग जोडिएको कुराको फोरफार गरौँ, त्यसपछि हामी देश बचाउने सहकारी पीडितहरूलाई बचाउनेतिर सोचौँला। तर अहिले नै चाहिँ पीडितहरू आफै आउनु पर्यो नि त। रासोपा मैदानमा आएर त भएन। रासोपा आउँथ्यो मैदानमा भने त रवि लामिछाने पक्राउ हुनुभन्दा अगाडि नै आउँथ्यो नि त। उसको फोकस त रवि लामिछानेमा मात्रै देखिन्छ र रवि लामिछाने आफै सत्ताको खेलोमेलोमा मात्रै केन्द्रित देखिन्छन्। त्यसपछि रासोपा एक्लै परेको हो। उनीहरूले राष्ट्रिय झन्डा भने पनि त्यो एजेन्डा राष्ट्रिय हुन सक्दैन, किनभने त्यो रवि लामिछानेको रासोपाको एजेन्डा हुन्छ। त्यो नेपालका राजनीतिक दलहरूले गरेको त्यही हो। जस्तो माओवादीले नै भनौँ न, जनयुद्ध गरे, सङ्घीयता ल्याए, गणतन्त्र ल्याए, मेरो लागि हो त माओवादीले भन्यो नि, जनताकै लागि भन्यो नि त। अब अहिले किन माओवादीलाई छोडेर जनता अलग, काङ्ग्रेस एमालेसँग किन टाँसिन पुग्यो त? किनभने उसले चाहिँ जनतालाई सँगसँगै हिँडाएन। जनतालाई त सँगसँगै पो हिँडाउनुपर्छ त।
राष्ट्रिय झन्डा मात्रै बोकेर कहाँ देश आह्लादित हुन्छ र? उसका आकाङ्क्षा चाहनाहरूलाई पनि सँगसँगै लिएर हिँड्नु पर्यो नि त, अनि मात्रै राष्ट्रिय झन्डा बोक्नुको अर्थ हुन्छ। पिरमा तकलिफमा पर्दा जनता एक्लै हुने, अनि उसलाई साह्रो गाह्रो पर्दाखेरि चाहिँ उसको पछाडि पछाडि आइदिनु पर्यो, त्यस्तो हुन्छ? नेपालका राजनीतिक दलहरूले गरेको गल्ती नै यही हो। उनीहरूले आफूलाई मात्रै केन्द्रमा राखेर राजनीतिलाई चाहिँ दुरुपयोग गरेका छन्।
हजुर डाक्टर साहब, अब केही प्रतिशोध देखिन्छ तपाईँले भनिरहँदाखेरिमा राजसभाप्रति। उहाँका जीविका साडो भाइसहित 24 जना विरुद्ध पक्राउ पर्ची जारी भएको छ। रवि लामिछानेका विभिन्न ठाउँहरूबाट चाहिँ विषयहरू आइरहेका छन्। यो भएर आएका छन् कि नभएर आएका छन् कि धेरै विषयहरू आएका छन्। रवि लामिछाने त ठाउँ ठाउँबाट ऋण लिएको, ठाउँ ठाउँबाट रकम लिएको, अपचलन गरेको भन्ने विषय आएको छ। यही मौका हो भनेर नियोजित रूपमा यस्ता विषय आएका हुन् कि उनकी श्रीमती पनि मुछिएकी छिन् अहिले?
अब त्यो डकुमेन्टेसन के छ हैन? अब रवि लामिछानेले चाहिँ मलाई पुष्टि गर्यो भने म राजनीतिबाट सन्यास लिन्छु भनेको छ। गगन थापाले पुष्टि गर्न सकिन भने म पनि राजनीतिबाट सन्यास लिन्छु भनेको छ। हामी त बिलखबन्दा पऱ्यौँ नि, केलाई पत्याउँ त हामी? अब यिनीहरूलाई पत्याउँ, नेपालका नेताहरू पत्याउन लायक छैनन्, यिनीहरू फ्रड हुन् भन्ने कुरा अब दिनको घाम जतिकै छर्लङ्ग छ। कहाँ त्यस्तो हुन्छ भनेर कहाँ हालिदिउँ भने सकिँदैन नि। जस्तो त्यही नखुमा उद्धार गर्ने एउटाले त मुलुकलाई एक हप्ता ठगिदियो, त्यो हदमा फ्रड छन् नेपालीहरू, भरोसै गर्न सकिँदैन उनीहरूलाई।
हजुर,
त्यस कारण बिचो बिचबाट चाहिँ काम चलाउनु पर्ने बाध्यता हामीलाई पनि छ।
ब्यालेन्स गर्नुपर्ने छ नि डाक्टर साहब।
अब उपाय केही हुँदैन त, बोके जस्तो त्यही भनौँ न, त्यही नखुवाला ल हेर्नु त हामीले कस्तो बहादुर छोरो रहेछ, यसलाई त डाइरेक्ट सशस्त्रको इन्सपेक्टर बनाइदिए हुन्छ मैले नै भने।
उहाँले त पूर्व प्रधानमन्त्री माओवादी अध्यक्षसँग भेट गरेर बधाई खानुभयो, धेरैबाट बधाई खानुभयो, पुरस्कार पनि पाउनुभयो।
अनि ल ल जहाँ यस्तो खालको, ल यस्तो खालको जहाँ एउटा नागरिक एउटा आचरण छ, अब किनभने यीमध्ये केही मानिस रातोरात मन्त्री प्रधानमन्त्री र सांसद के के जाति हुने हुने दलाल लगेर त राजदूत बनाइदिन्छन् भने अब यस्तालाई भर गर्न सक्ने स्थिति त केही पनि हुँदैन। दलाल भनेको त दलालले बिचौलिया गर्छ। ऊ एउटाले मलाई भन्थ्यो यो दलाल भन्नेले चाहिँ छोरीबाट पनि कमिसन खान्छ भनेर भन्थ्यो क्या मलाई एउटाले।
डाक्टर साहब, अब उहाँहरूको दौडधुप चलेको छ नि राजसभाका नेताको, अहिले उपसभापतिको, राजसभाका शीर्ष नेताहरूको चाहिँ कहिले महानगरमा दौडधुप चलेको छ। शाही सहकारीमा रवि लामिछानेकी पत्नी निकिता पौडेलको नाम जोडिएपछि महानगर धाएको भन्ने विषय आएको छ। राजसभाका नेताहरू खैर बालेनले असफल बनायो भन्ने विषय आएको छ, भएन भनेर उहाँहरू गृहमन्त्रीज्यूलाई पनि भेट्न जानुभएको छ, प्रधानमन्त्रीज्यूलाई समेत भेटेको कुरा आइरहेको छ। डाक्टर साहब, अब एकजना पार्टीको सभापति अहिले अनुसन्धानमा हुनुहुन्छ, उहाँहरूका नेताहरू अहिले बालेन शाहलाई भेट्न जानुभएको छ महानगरमा, गृहमन्त्रीज्यूलाई भेट्न जानुभएको छ, रमेश लेखकज्यूलाई भएन भनेर प्रधानमन्त्रीज्यूलाई पनि भेट्न जानुभएको छ। यसको अर्थपूर्ण भेट भनेर चर्चा भएको छ। कसरी हेर्नु डाक्टर साहब यसलाई?
होइन त्यो त रोई कराई रोदन होला नि त, किनभने भेटघाट अनुनय विनय भनसुनबाट चाहिँ चलेको देश हो हाम्रो। उनीहरूलाई अहिले पनि त्यो लागेको होला। अब जहाँसम्म चाहिँ बालेन शाहको कुरा त हाम्रो भद्राघरले चाहिँ त्यहाँ एकचोटि 4 घन्टा गएर बसिन्, भेटै दिएनन् भनेर हामीले सुनेका थियौँ। अनि त्यो बालेन शाह गएर भेट्नु र अनि यो कसको अगाडि भैँसी गिडगिडाउने एउटै कुरा होइन। भैँसीले गिडगिडाएर ज्यान बकस पाउँछ त, यो बेकार हो। प्रधानमन्त्री कहाँ गएर पनि केही हुँदैन, बालेन शाह गएर पनि केही हुँदैन, कहीँ गएर पनि केही पनि हुँदैन।
तर उहाँ जानुभएको छ, भेट्नुभएको छ, गृहमन्त्रीज्यूलाई भेट्नु भएको छ, बालेन शाहलाई निकिताको कुरा अगाडि नबढाइदिन भनेर आग्रह गर्न भनेर गएको भन्ने विषय छ। गृहमन्त्रीज्यूलाई भेट्न जानुभएको थियो, फेरि प्रधानमन्त्रीज्यूसँग पनि उहाँहरूको भेटघाट भएको भन्ने कुरा आइरहेको छ डाक्टर साहब।
होइन, निकिताको कुरा अगाडि नबढाइदिनु भनेको के हो? उनीहरूले कन्फेस गरेको हो, अपराध स्वीकार गरेको हो, त्यसो भने के हो कुरा? बिचरा एकजना गृहिणी महिला होइन, निकिता पौडेल होइन, एकजना गृहिणी महिला अब राजनीतिक नेताको फन्दामा परिन् र उनीहरू पनि लतारिने जस्तो बुझिन्छ।
पौडेल।
यस्तो गर्नु हुँदैन नि त। त्यो कारोबार लेनदेनको कुरा हो भने त्यो प्रक्रियाबाट त्यो टुङ्ग्याइनुपर्छ। रवि लामिछानेको परिवार भन्दैमा दपेटा दिनु त बहादुरी होइन बाबा। यिनीहरू सबै यिनीहरूले सीमाहरू तोड्न आँटेका हुन् कि क्या हो? होइन। र निकिताले कमी कमजोरी गरेको हो भनेदेखि त्यो कमी कमजोरीलाई उनले सच्याउनु पर्छ। बालेन शाह गएर त्यो समस्या सुल्टिन्छ भने ऋण हो भने उनले भुक्तानी गरिदिनु पर्यो, फिर्ता गर्नु पर्यो। अर्काको खाएर ठगेर लुटेर हिँड्न पाइँदो हो र? तर त्यो प्रवृत्ति त हाबी छ नि त समाजमा।
जताबाट पनि तपाईँबाट खुस्काउने अनि आफू बेपत्ता हुने, त्यस्ता अपराधीहरू त छ्यापछ्याप्ती छन् समाजमा। यिनले गरेको के हो त्यो त हामीलाई थाहा छैन। यदि विचलन गरेको हो भने किन बालेन शाह गइरहनु पर्यो? थपकन फिर्ता गर्दै भएको विचलन गरेको हो भने होइन भनेदेखि बालेन शाह कहाँ गएर रोएर हुन्छ? कुन
त्यही त महानगरमा उहाँहरू जानुभएको, रवि लामिछानेले अगाडि बालेन शाहलाई भेटेको चर्चा थियो। अहिले निकिताको प्रकरण जुन शाही सहकारीको विषयमा आएको छ, महानगरसँग जोडिएको छ यो विषय। डाक्टर साहब, महानगर पनि अहिले जोडिएको छ सहकारीको चाहिँ छानबिनमा महानगरमाथि विभिन्न विषयमा चाहिँ त्यहाँका पीडितहरूले उजुरी दिएर महानगर पनि अहिले सहकारीको विषय के हो त भनेर अगाडि बढिराखेको छ। अहिले शाही सहकारीको विषयमा महानगरले यो प्रतिवेदन निकालेको डाक्टर साहब, त्यसमा निकिता पौडेल जोडिएको विषय आएको हो।
होइन,
तर उहाँहरू राजसभाका नेताहरू दौडधुपमा हुनुहुन्छ अहिले,
महानगर भन्ने सहकारीमा कसरी जोडिन आउँदो रहेछ कि महानगर पनि?
होइन? त्यहाँ सहकारी पीडितहरूले महानगरमा उजुरी दिए अरे, हामी यो फलानु काठमाडौँ महानगरभित्र परेको सहकारीको विषयमा हामी चाहिँ रकम हाम्रो अपचलन भयो भनेर महानगरमा उनीहरूले विषयहरू उठाएछन्।
त्यसो हो भने त महानगर धाएर निकिता कसरी बच्चिन् त? नियमानुसार हुन्छ त्यो त।
हजुर
पीडितलाई त पीडा दिन त पाइँदैन, तर नेपालीहरूमा चोर प्रवृत्ति त बढेको छ, त्यसरी दुःख दिन त पाइँदैन कसैलाई पनि। त्यो हो भने त उनीहरू दण्डित हुनुपर्छ। खालि मैले के भनेको भने रवि लामिछाने जेलमा छन् होइन, हामी जम्मैको धर्म त उनकी धर्मपत्नीलाई त सहानुभूति दिने पो हुन्छ त।
हजुर, अनुसन्धानमा हुनुहुन्छ।
एउटा नेपाली छोरी होइन, अब हाम्रो परम्परा अनुसार पनि उनको दुलाहा चाहिँ बन्दी छ भने अझ पीडा दिने हो त। त्यसकारण म निकितालाई यहीँबाट आह्वान गर्छु, त्यस्तो केही कमी छ भने तिमी क्लियर गर त्यसमा। तर लखेट्ने दुध काट्ने त बहादुरी हो नि त बाबा, एउटी चेलीलाई कति रुवाउने हो यिनीहरूले जसलाई पनि
त्यो त उपाध्यक्ष पदबाट शाही सहकारीमा राजीनामा दिएको भन्ने विषय र ऋण तिरेको भन्ने विषय थियो, त ऋण तिरिएको नदेखिएको, उपाध्यक्ष पदबाट पनि राजीनामा नदिएको भन्ने विषय आइरहेको छ शाही सहकारीमा निकिता पौडेलले।
होइन। अब उपाध्यक्षको के कुरा आयो, भरत जङ्गम त अध्यक्षै भनेको होइन
हो, अध्यक्ष नै भएको, उहाँले त राजीनामा दिएर अर्कै छन्तेललाई कसलाई चाहिँ फेरि अध्यक्षमा भर्ती गरेको भन्ने विषय छ महिलालाई।
भरत जङ्गमले। अब हामी के गर्नु त बाबा, अब उनीहरू त्यसो गर्छन्, यसमा त हाम्रो त कसरी सरोकार हुन्छ त होला। हामीले एउटै कुरा भन्नुपर्ने के हुन्छ भने कसैले पनि अर्कालाई सिद्ध्याउने अभिप्रायबाट केही पनि गर्नु, एउटै देशका नागरिक हौँ होइन, अर्कोलाई सिद्ध्याएर म बच्छु भन्नु त गलत हो नि त। कसैको पनि चरित्र हत्या गर्नु हुँदैन, कसैलाई पनि प्रहारको निशाना बनाउनु हुँदैन।
हजुर
खास गरी चाहिँ अप्ठ्यारोमा परेकालाई त भर्थे गर्ने हाम्रो त सनातन त त्यो हो नि त हाम्रो त। अब निकिता एक्लै छिन् अहिले होइन, उनको दुलाहा जेल परेका छन्, अब उनलाई पनि लखेट्नु बहादुरी हुन्छ त भने।
हजुर
खालि कमी कमजोरी भएको छ भने she should regrets and manage, त्यति हो नि हामीले भन्नुपर्ने कुरा त। तर नित्य चाहिँ रवि लामिछाने भन्ने बित्तिकै जो जो जे रवि लामिछाने जोडिन्छन् ती सबैलाई लखेटौँ भन्नु त यो त टोटल वार त होइन नि। यो रवि लामिछाने विरुद्ध टोटल वार जस्तो पद्धति गर्यो क्या। अब यो समुदायलाई भन्ने कि सरकारलाई भन्ने कसलाई भन्ने म भन्न सक्दिनँ, तर रवि लामिछानेको चाहिँ बस्ती नै उठाउनुपर्छ भन्ने सोचाइ त बहादुरीपूर्ण होइन होला नि त।
हजुर,
त्यो हदमा त कसैले पनि जानु हुँदैन
त्यस्तो अवस्था चाहिँ देखियो नि डाक्टर साहब हरेक हिसाबले।
होइन। अब यसले त जस्तो अब निकिता कि निकिता भन्छन्, अब अहिलेसम्म के हेरेर बसेका थिए त यिनीहरू, अनि आजै चाहिँ निकिताको कुरा किन आयो त? त्यस कारण मैले एउटा सेम्पेथी दिन खोजेको, जसको दुलाहा जेलमा छ, दुलहीलाई पनि लखेट्नु, भोलि उनको जस्तो त्यो भर्जिनियाको काण्ड हुँदाखेरि यहाँ उनका आमा बाबुहरू कञ्चनपुरबाट भागे भन्ने कुरा आयो क्या, उनीहरूको के दोष छ भने? अपराधीले त्यहाँ त्यो गर्यो, यहाँ आमा बाबुलाई ठुङ्नु त्यो त बहादुरी भएन नि। अब निकिताको हकमा पनि अब रवि लामिछानेले बिराएको भए निकितालाई प्रताडित गर्नु बहादुरी हुँदैन। यदि निकिताबाट पनि कमी कमजोरी भएको छ भने अरूहरूले पनि प्रताडित हुनु निकिताका कारणले त्यो न्यायोचित हुँदैन। सबै विन विनमा आउनुपर्छ, कोही पनि हार्नु हुँदैन, विधि व्यवहारमा पनि कोही पनि हार्नु हुँदैन होइन।
हजुर
र द्वन्द्वमा केही यस्ता कुराहरू उत्पन्न भयो भने एउटालाई दमन गरेर मैले जितेँ भन्नु बहादुरी हुँदैन भन्ने चाहिँ द्वन्द्वको नियम हुन्छ।
हजुर
त्यो हिसाबले मात्रै मैले भनेको कि अब अहिले रवि लामिछाने बन्दी छन् अनि उनको दुलैलाई घोडामा चढेर लखेट्नु गाँठे, यो अलि बढ्ता हुन्छ कि मात्रै मैले भनिदिएको। तर गुड फेथमा म निकितालाई के भन्छु भने त्यस्तो केही भएको भए क्लियर गर तिमी, तर योभन्दा बढी प्रहार गर्नु उचित हुँदैन।
हजुर, यही बिचमा प्रधानमन्त्रीज्यू पनि के भन्नुभएको छ भने अराजक गतिविधिलाई म मौलाउन दिन्न भनेर प्रधानमन्त्रीज्यूको कुरा आइराखेको छ हिजो,
हो। तर अराजकताको स्रोत प्रधानमन्त्री नै हो कि भन्ने होइन, प्रधानमन्त्री नै अराजकताको स्रोत हो कि भन्ने छ नि त।
दिनुहुन्न भन्ने उहाँको कुरा छ।
अब यो मिन भवन प्रकरण त एउटा दृष्टान्त भयो होइन, अरू कुराहरू पनि भए र सबै संरचनाहरूले चाहिँ स्वचालित काम नगरेको हो कि भन्ने भयो। देशवासी अप्ठ्यारोमा पर्दा प्रधानमन्त्री घुमेर हिँड्नु, फर्केर आउँदा विमानस्थलमै गैरजिम्मेवारी अभिव्यक्ति दिनु, त्यसले चाहिँ अराजकता बढ्यो भन्ने छ। अनि प्रधानमन्त्रीले भनेको अराजकता के हो त?
हजुर,
पहिला संयमित हुनु पर्यो, अनि अरू आफसे आफ भइहाल्छन्। म अनुशासित भएँ भने मेरो वरिपरिको प्रवृत्ति स्वतः चाहिँ अनुशासित भइहाल्छ नि। मैले नै अन्ठसन्ठ भन्न थालेँ भने त बिग्रिन्छ वातावरण त। मै संयमित हुनुपर्छ। प्रधानमन्त्री भनेको मुलुकको अभिभावक हो, उसले हामीलाई आश्वस्त बनाउनुपर्छ। आश्वस्त बनाएपछि मात्रै हामी विश्वस्त हुन सक्छौँ। अब यहाँ त प्रधानमन्त्री नै उठे जवाब दिने, घुमेर हिँड्ने, कहिले यता भन्ने कहिले उता भन्ने, असन्तुलित विदेश नीति जस्तो। अब चाइनाको कुरा आइरहेछ, चाइनापट्टिबाट चाहिँ मुद्रा छाप्ने कुरा भयो अरे भन्ने सुनिन्छ।
त्यही आइरहेको छ कुरा।
यो हो भने त कोपमा परिन्छ नि भोलि। यो हो अराजकताको स्रोत चाहिँ, किनभने अन्धराष्ट्रवाद र असन्तुलित विदेश नीतिले हाम्रो मुलुकलाई निकास दिँदैन। हाम्रो भनेको राष्ट्रभक्ति आधारित हुनुपर्छ, अन्धभक्त आधारित हुनु हुँदैन। हाम्रो जियोपोलिटिक्स त्यस्तो छ, दुई ठुला छिमेकीहरूको बिचमा हामीहरू छौँ र उनीहरूको संवेदनशीलतालाई उपेक्षा गरेको खण्डमा हामी घानमा पर्छौँ। जस्तो भोलि नाकाबन्दी भयो, उतापट्टि कडी कडाउ भयो भने त प्रधानमन्त्रीहरूलाई त केही गाह्रो हुँदैन, सिमानाका नेपालीहरूलाई गाह्रो हुन्छ। जस्तो त्यो तुइन एउटा चाहिँ दार्चुलामा तुइन काटेर ज्यान लिने कुरा भयो, त्यो त्यही कुराको द्योतक हो नि त।
हजुर,
अब कोपमा को पर्यो भन्दा त त्यो धामी परिवार पर्यो, त्यस्तो हुन्छ। अब यहाँ काठमाडौँ बसेकालाई त के फरक पर्यो? उहाँ म कहिलेकाहीँ चाहिँ उसमा गइरहेको हुन्छु महेन्द्रनगरमा, जस्तो त्यही गोविन्द गौतम भन्ने, अब एसएसबीसँग के के लफडा भयो, गोली चलाइदियो, अब ज्यान त उसको गयो। अब घानमा त गोविन्द गौतमका परिवारहरू पऱ्यो होला, जुन अघि कुन जयल सिंह धामी कि के भन्ने थियो नि त्यो तुइनमा जसको ज्यान गयो।
हो।
अब घानमा त उनीहरू होला नि, उनीहरूका छोराछोरी के गर्दै पेट पाल्दै होलान्, उनीहरूको शिक्षा दीक्षा कहाँ होला। त्यस कारण हामीले उत्तेजक कुरा गरेर समाधान हुँदैन। एक काइँ केरा पनि पारीबाट ल्याउनुपर्छ, औषधिको एउटा ट्याब्लेट पनि पारीबाट आएन भनेदेखि यहाँ छटपटाउनु पर्छ। के ठुलो कुरा गर्ने? ठुलो कुरा गर्ने भने पहिला मुलुकलाई आत्मनिर्भर बनाऊ, स्वावलम्बी बनाऊ, उत्पादन बढाउँ, कल कारखाना बन्द गर्ने अनि फुर्ती लाउने।
यहाँ त विभिन्न विषयहरू उठ्दा उठ्दै कहिले सहकारी प्रकरण, कहिले सरकार ढाल्ने, कहिले सरकार बनाउने, कहिले प्रतिपक्षले हामी क्रान्तिको नेतृत्व गर्ने आँट छ भन्ने, कसैले हतियार बिसाउन हामीलाई कसरी बिसाउने भन्ने कुरा हामीलाई थाहा छ भनेर प्रधानमन्त्रीज्यूले पनि यस्तैमा अल्झिरहेछन् देशको राजनीति डाक्टर साहब।
यो त यही हो नि, यो त काम पाइनस् के जाति कन्या भने जस्तो नि। काम केही नभएपछि त कि तास खेल्नु पर्यो, कि गफ गर्नु पर्यो, कि सुसेला हाल्नु पर्यो, कि हल्ला गर्नु पर्यो, केही त गर्नु पर्यो। केही काम नभएपछि त अब यिनीहरूलाई के उत्पादन गर्नु छैन, तरक्की गर्नु छैन, अनि ए क्यारम बोर्ड खेल्यो, तास खेल्यो, यो प्रवृत्ति हाबी छ नि हाम्रो देश। तब न हामी यस्ता भयौँ, नत्र भने त यही अवधिमा अरू मुलुकहरू कति माथि गए त, हामीभन्दा धेरै पछाडि भन्ने छ।
हजुर
सिङ्गापुर पनि, साउथ कोरिया पनि, टिबेट त हामी कहाँ आएर चाहिँ सातु सामान लिएर जान्थ्यो, त्यो चाहिँ हामीले पनि देखेको कुरा हो। त्यो भन्दाखेरि टिबेटसँग जोडिएका साथीहरू रिसाउँदा रहेछन्, त्यो म भन्नै छोडेँ। तर रियालिटी त के भने चाइना पनि त गरिबीमा थियो, रुस नै गरिबीमा थियो, संसार सबै भारतै अहिले पनि भारतमा 5 करोड मान्छे चाहिँ मगन्ते छन्, फुटपाथमा जीवन बिताउँछन् भन्ने चाहिँ यत्रै जनसङ्ख्या त अमेरिकामा पनि अहिले पनि सङ्कटमा छ। भनेपछि गरिबीका बिचबाट अमेरिका पनि हुर्केको रहेछ भन्ने कुरा त यसले पनि देखायो नि त।
हजुर डाक्टर साहब, अब हामी सहकारीको निचोडमा जाउँ न। अब राजसभाका सभापति उनकी धर्मपत्नी यसरी जोडिरहेका छन्, काङ्ग्रेस र एमालेका धेरै नेताहरू चाहिँ सहकारी प्रकरणमा जोडेका छन्। अहिले पनि सहकारीका धेरै समाचार आउँछन्, दिनदिनै यति पक्राउ परे, यति फरार छन्, यति पक्राउ पर्न बाँकी छन्, यति पक्राउ पुर्जी जारी, फलानु चाहिँ सहकारीमा फलानुले यति पैसा खाएको भन्ने समाचार पढेको पढे गर्नुपर्छ, दिनदिनै आउँछ। तर सरकार एउटा पार्टी र एउटा पार्टीको सभापति उनकी धर्मपत्नी प्रति मात्रै लागेको छ।
यो सरकारले अन्य काङ्ग्रेस र एमालेका चाहिँ जो जसको नाम जोडिएको छ उनीहरूलाई कारवाही गर्ला, त्यो आशा गर्न सकिन्छ? डाक्टर साहब, तपाईँले के देख्नु भएको छ यो सहकारीको निचोडमा चाहिँ?
होइन, यो प्रसङ्गै होइन नि। प्रसङ्ग के हो भने सहकारी पीडितहरूको चाहिँ भन्नु के छ, उनीहरूको पक्ष चाहिँ के हो। जबसम्म त्यो आउँदैन, पीडित पक्ष नै जब आउँदैन भने हामी किन यसमा अगाडि हातालाई भन्दा पातालाई भएन भने
डाक्टर साहबको सुझाव भनेको सहकारी पीडितहरूले न्याय माग्नको लागि आउनु पर्यो,
होइन। यो न्याय अन्याय छ कि छैन
अन्याय भएको छ भने।
पहिला त्यो जस्तो जीवी राईको पनि चाहिँ 14 अरब भन्ने कुरा छ, मान्छे यहाँ रवि लामिछानेमा केन्द्रित भइरहेछन्, यो आफै खेलबाड भएन भने। जीवी राईमाथि 14 अरबको बात छ, हामी केन्द्रित भइराखेका छौँ रवि लामिछानेमाथि, यो त साधारण कुरा भएन। यसबाट त यो प्रतिशोध भन्ने कुरा त प्रष्टै देखियो नि त। त्यस कारणले पहिला यो प्रश्न हुनु पर्यो, त्यसपछि मात्रै अरू कुराहरू हुन्छन्। नत्र भोलि तपाईँलाई गाह्रो पर्दा बोलिदिने कोही हुँदैन नि त। आज रवि लामिछाने गएका छन्, हामी जम्मालाई आनन्द भएको हो भने भोलि मलाई भयो भने अनि के हुन्छ? कोही त बोलिदिनु पर्यो नि। अहिले के देखिँदैछ भने रवि लामिछानेमाथि अलिक प्रतिशोध बढी हो कि भन्ने देखिँदैछ।
हजुर।
यो पक्का हो कि यस्तो हुनुको पछाडि रवि लामिछाने आफै जिम्मेवार छन्। मैले तिमी सत्ताको लागि हतार नगर भाइ पटक पटक भने, पटक्कै मानेनन्। त्यसपछि गगन थापाले त भनेकै छ नि, सानाले च्याके थापेर ठुलालाई धम्क्याउने र रोजी रोजी खाने यसलाई दुरुत्साहित गर्नै पर्छ भन्ने कुरा गरे नि त। सिद्धान्त त यो गलत छैन नि त। सबभन्दा सानो छ, सबभन्दा ठुलो भएको छ, हो कि होइन? अब माओवादी 3 नम्बरमा छ, हालीमुहाली गर्छु भन्नेतिर गयो। रासोपा 4 नम्बरमा छ, उसले छाने मन्त्रालय छानिसकेपछि मात्रै अरूले मौका पाउने त्यहाँ कुरा भयो। त्यस्तो मिल्थ्यो र त्यसपछि आएको परिणाम हो यो। हुँदाहुँदै पनि रवि लामिछाने त्यति मात्रै दण्डित हुनुपर्छ जति दण्ड लायक उनी हुन्। अब यहाँ त उनको स्वाइलमा समेत दपेटा दिने कुरा भनेपछि त त्यो अलिकति बढ्ता भएन। यो महाभारतको त्यो धृतराष्ट्रको सभा जस्तो द्रौपदीलाई नाङ्गेजार बनाउने, 101 युद्धवीरहरू त्यहाँ हुने, तर चाहिँ त्यो अराजकको नाम के अरे, उदण्डको नाम, त्यो युवराजको नाम के अरे महाभारतको,
ठ्याक्कै थाहा भन्नुहोस्, म
त्यो महाभारत पढिँदैन।
महाभारतको विषयमा थोर थोर धेरै जानकार छैन म।
अब त्यसको जस्तो होइन, ती चाहिँ मुख्य भए।
पाण्डव, कौरव,
अनि त्यहाँ युवराज छ नि त एउटा धृतराष्ट्रको पुत्र होइन, ऊ चाहिँ
दुर्योधन,
दुर्योधनको ज्यादतीको विरुद्धमा एक शब्द पनि बोल्न नसक्ने युद्धवीरहरू त्यहाँ हुने, भीष्म पितामह त्यहाँ हुने, अर्को युधिष्ठिर त्यहाँ हुने, धृतराष्ट्र जस्तो चाहिँ सुविख्यात महाराजको बैठकमा एकजना अबला नारीको वस्त्रहरण हुँदाखेरि कोही पनि एक शब्द नबोल्ने भनेपछि त्यो कायरता भएन त्यो। त्यसकारण ठिक्क मात्रै हामीले क्रिया प्रतिक्रिया दिनु हाम्रो सामाजिक एउटा मर्यादाको अनुकूल हुन्छ के।
हजुर डाक्टर साहब, यही बिचमा चाहिँ कुलमान घिसिङलाई पनि हटाउने प्रपञ्च भइरहेको छ भन्ने विषय अगाडि धेरै अगाडिदेखि आइरहेको थियो। सरकार जब समीकरण बन्यो काङ्ग्रेस र एमालेको, कुलमान घिसिङलाई हटाउन सरकार लागिरह्यो भनेर विषयहरू आएको थियो, त्यो प्रपञ्च पनि भएको छ भन्ने केही त्यस्ता दृश्यहरू पनि देखिन्थ्यो। फेरि हिजो मन्त्री परिषदको बैठकमा कुलमान घिसिङलाई हटाउने विषयमा छलफल हुने भन्ने विषय थियो, अन्तत त्यो विषय त बाहिर आएको छैन, हटाउने नहटाउने के भयो भनेर। कुलमान घिसिङलाई अझै पनि यो सरकारले चाहिँ निशाना बनाएको हो कि भन्ने कुराहरू चर्चामा छन्, तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
अब अघि तपाईँले चाहिँ अराजकताको कुरा गर्नुभयो नि, मैले भने अराजकताको स्रोतै प्रधानमन्त्री हो भन्थेँ नि म, कारण चाहिँ यो थियो। त्यसमा एउटा एजेन्डा चाहिँ कुलमान पनि हो। अब कुलमानको कार्यावधि बाँकी चाहिँ 8 महिना होला। अब 2 महिना अगाडि त छुट्टीमा बस्नुपर्ने हुँदो हो के हो त्यहाँको सिस्टम। त त्यो कर्मचारीलाई प्रधानमन्त्री नै अगुवा भएर लखेट्नुको के अर्थ बन्थ्यो?
हजुर।
त्यसमा पनि तपाईँले चाहिँ अराजकताको कुरा गर्नुभयो। जो 22 अरबको महसुल हो, त्यो महसुल विषयलाई लिएर चाहिँ प्रधानमन्त्री र विद्युत विभागको बिचमा नोकझोक भइराखेको छ र खुल्लम खुल्ला प्रधानमन्त्री चाहिँ उद्यमीहरूको पक्षमा देखिएका छन् र उनी शुल्क तिर्नु पर्दैन भन्ने खालको आवाज दिन्छन्। अब यसले अराजकता ल्याउने कि त्यो विभागको अधिकृतले यो हुँदैन किनभने यो भन्ने चाहिँ कुन चाहिँ अराजकतामुखी भयो त भन्ने प्रश्न हो यो। त्यसकारण त्यसरी प्रधानमन्त्रीले भन्ने होइन, जे जो हो केही बकौता छ भनेदेखि नियम बमोजिम विद्युत विभागले कदम चाल्नुपर्ने हुन्छ। म अपेक्षा गर्छु उद्यमीहरूले पनि आफ्नो केही बकौता छ भनेदेखि भुक्तानी गर्नुहुनेछ। विद्युत विभागले पनि सहानुभूतिपूर्वक, आफ्नै देशका उद्यमीहरू हुन्, सहानुभूतिपूर्वक विचार गरिकन समस्यालाई सल्टाउनु हुनेछ। यति हो नि। अब त्यहाँ गरेर बिचौलिया जस्तो यस्तो कुनै के ब्ल्याकमा अर्को एउटा मन्त्री भन्ने उनको फेरि यो त फिरौती जस्तो, अब मन्त्री नै यस्तो भएपछि अराजकताको स्रोत त्यही भएन। त्यसकारण जुन किसिमले शासकीय एउटा शैली आइराखेको छ प्रधानमन्त्रीको, अराजकताको स्रोत मैले त त्यो हो।
हजुर।
जस्तो त्यही मिन भवनको कुरा पनि त्यो शैलीले गर्दाखेरि मिन बहादुरले दिन चाहे उनको सम्पत्ति हो, दिउन् जिसके गर्नु, त्यो उनको कुरा भयो।
हजुर,
तर जुन विधिबाट दिए त्यो चाहिँ ध्यानाकर्षण भयो दुनियाँको, गर्दाखेरि उनीमाथि के मुद्दा मामिला के भन्ने कुरा भयो। त्यसपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुराहरू आए, त्यसपछि चिज अदालतमा पुग्यो। अब अहिले बयानको लागि बोलाइरहेछ।
हो, छलफलको लागि दुवै पक्षलाई बोलाएको छ,
ल हेर्नुहोस्, अब त्यो अदालतले के गर्छ भन्ने कुरा जम्मैलाई थाहा छ।
अन्तरिम आदेश दियो, तत्काल चाहिँ यो विषय अगाडि नबढाउन भनेर अन्तरिम आदेश भएको छ सर्वोच्चबाट।
अब अदालतको तौर तरिका हामीलाई थाहा, अदालत आइतबार एउटा निर्णय गर्छ, सोमबार अर्कै निर्णय गरिदिन्छ, अदालतमा भर गर्ने पनि कुनै स्थिति भएन। यो हो नि अराजकताको स्रोत त।
भनेपछि कुलमान घिसिङलाई जुन खालको चाहिँ उहाँले दुई चारवटा विद्युतको चाहिँ लाइन काटिदिनु भएको थियो उद्योगीहरूको पछिल्लो समयमा, फेरि उहाँले चाहिँ हटाउने प्रपञ्च भएको छ भन्ने विषय आइहाल्यो डाक्टर साहब।
त्यही मैले भने अझ अराजकताको स्रोतै यही चिज भइदियो। अब अराजकता भनेको के हो भनेर परिभाषित गर्नु पर्यो। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको के हो, विधिको शासन भनेको के हो, न्यायिक सब्जुगेसनमा परेको विषयवस्तुलाई छुनु हुँदैन भनेको के हो, उद्यमीहरूले गरिरहेको उद्यमशीलता के हो, त्यसलाई संरक्षण दिनुपर्ने विधि के होमा छलफल गर्नु परेन। अब जुन हाम्रो यो कलङ्कीको भाटभटेनीमाथि नगरपालिकाले प्रहार गर्यो, अब त्यो चाहिँ मिनबहादुरको मैले सुने त्यहाँ स्टेटमेन्ट होइन, मैले त्यो स्टेटमेन्ट सुन्दाखेरि म त मालपोत कर तिरेर
हो, महानगरको डोजर चल्यो अगाडि, हो सुन्नुभयो होला। कर तिरेको छु, मैले लिएको बकैदा मेरो उस हो, मैले कर तिरेको, मसँग त सबै उस छ भनेर उहाँले त त्यस खालको विषय भन्नुभएको छ।
त भनेपछि अब भनेपछि त त्यो माल पहिला उनले के भनिरहेको छ भने यहाँ अदालतले छलफलको लागि बोलायो भन्ने कुरा छ।
स्टन्टबाजी भयो भन्नुभएको छ महानगर मेयर बालेन शाहले।
मिनबहादुरको पनि माग के छ भने त्यस्तो हो भने छलफलको लागि मलाई बोलाएर मलाई चाहिँ वार्न गरेको भए त उल्टो म दिइहाल्छु नि त। मैले त मेरो भोगाधिकार अन्तर्गतको राजस्व मालपोत कर तिरेर यो भोगचलन गरिरहेको छु भनेपछि त त्यति हुँदाहुँदै मैले अनधिकृत चाहिँ भोगचलन गरेको भए म फिर्ता दिन तयार छु, पहिला मलाई छलफलमा बोलाउनु पर्नेमा एक्कासी मेरो जानकारी बिना यो के गरेको हो भन्दैछन्। त्यो त नागरिकका पनि त अधिकार हो, नगरपालिकाको मात्रै हक हुन्छ र? म सुतिरहेको छु, मेरो घर डोजर लाउन पाइन्छ? मैले गल्ती गरेको भए पनि तिमी यहाँ करेक्सन गर, तिमी यति दण्डभागी हुन्छौ, अझ यो आफै भत्काउँछौ कि मैले भत्काइदिनु पर्ने भन्ने नियम छ क्यारे त्यहाँ। उसले भत्काइदियो भने त त्यो भत्काएको पनि शुल्क तिर्नुपर्छ क्यारे, नियम त्यो। अनि त्यस्तो नियम अन्तर्गतको कुनै संरचना एकतर्फी चाहिँ ठोक्न पाइन्छ? हो, यसले चाहिँ अराजकता ल्याएको छ नि त। त्यस कारणले अराजकता अर्काको टाउकामा हालिदिने होइन, मेरो व्यवहारले अराजकता त कहीँ आएको छैन भनेर सोच्ने हो क्या। हामी जिम्मेवार हुनु, जति अभिभावक, आमा बाबुको अभिभावकको हकमा भनिन्छ क्या, छोराछोरी जति गैर जिम्मेवार भए पनि आमा बाबु चाहिँ जिम्मेवार हुनुपर्ने हुन्छ अरे। किन अरे भने माया उँधो हुन्छ अरे क्या। गाँजा तमासा खाएर जग हँसाउने ऊ, अनि विनयशीलता अपनाउनु पर्ने मैले, तर समाजमा यही चलन छ, ठुलोले सहनुपर्छ भन्ने छ। त राज्य भनेको त ठुलो हो नि त, अभिभावक हो नि त जम्मैको। उसले नै जताभावी फणा फिजाउँदै हिँड्ने हो भनेदेखि त अनि तलकाले त जेसुकै गर्ने नै हो। अहिले रासोपाको सुन्यो, हामीले चाहिँ गणतन्त्र ल्याउन चाहिँ ढुङ्गा हानेका हातहरू हेर, गौरव उनीहरूलाई कहाँ छ, मैले मान्छे मारेको हुँ, 10जना मान्छे मारेको मलाई चिनेको छ भनेर एउटा भन्छ नि।
हजुर।
अब त्यस्ताको नाम पनि लिनु डरमर्दो भइसक्यो अहिले त। फेरि अर्कोले काँ रड खायो अरे, गाह्रो भइगयो नि यहाँ त।
रडभन्दा मुनि हान्नै छोडे, टाउकाभन्दा मुनि हान्नै छोडे। हिजोसम्म चाहिँ कालो मोसो लाउँथे, ठुला दलहरू चाहिँ कालो मोसो मात्रै लाउँथे, अब साना दलहरू त ढुङ्गै पनि हान्न थाले। अब त्यसले त अराजकता ल्याउने भयो नि त। त्यस कारणले यो होइन ढुङ्गा हानेको कुरा कहिले। अब यो रासोपावालाले ढुङ्गाको कुरा गर्यो, अघिल्लो दिन माओवादीले हामीले हतियार बिसाएको मात्रै हो, हान्न छोडेको होइन भनिदियो।
हजुर
त्यसलाई कसरी ठिक लगाउने त्यो विधि मसँग छ भन्छ उता प्रधानमन्त्री चाहिँ फेरि।
सर, प्रधानमन्त्रीज्यूले भन्नुभयो।
त यो अहिले चाहिँ गलत गर्नेमा ओटबाजी चलिरहेछ क्या हाम्रो। यसले त समाधान आउँदैन नि त। हामीले त संयोजनकारी पो हुनु पर्यो, समायोजनको एउटा संस्कार पो ल्याउनु पर्यो हामीले त। यसरी त समस्याको समाधान हुँदैन। अघि मैले भने विन विन, कसैलाई पनि मार्का नपर्ने गरी यो भाटबटेनीको मैले कुरा लिएर आएको के भने त्यो भएको रहेछ भने पनि
मिनबहादुरको कुरामा चाहिँ तपाईँ कतिको चाहिँ सत्यता के मान्नुभयो डाक्टर साहब? मिनबहादुर गुरुङले जुन भन्नुभयो मिडियालाई,
मिनबहादुरले भनेको कुरा चाहिँ लजिकल हुन पुग्यो नि त। उनले के भने भने मैले चाहिँ मालपोत तिरेर भोगाधिकार अन्तर्गतको जग्गा चाहिँ चर्चेको हुँ, यति मेरो मालपोतमा जग्गा छ भनेपछि त्यो मालपोतले पक्कै फटाइ गरेर त्यो जग्गा दिएको होला, त्यो पक्का म मान्छु कि नेपालीहरूको मनोवृत्ति त मलाई पनि थाहा छ नि त। मिनबहादुर मात्रै दुधले नुहाएको भन्ने कुरा म मान्दिनँ नि त। त्यस कारण म आफै स्थल निरीक्षणमा गएँ नि त, मैले आफै त्यहाँ हेरेँ। हेर्दाखेरि नगरपालिकाको आशय मलाई नकारात्मक लागेन, तर शैली त उसको घातक छ। उसले चाहिँ त्यहाँ सडक विस्तार गर्न खोजेको मैले देखेँ, म छक्क परेँ क्या यो के भयो। किनभने जब मिनबहादुरमाथि प्रहार भइरहेछ, नगरपालिका ठिकै त्यही बेला आइरहेछ भनेपछि यो त ओह्रालो लागेको मृगलाई बाछोले पनि खेच्छ भने जस्तो भयो नि त। किनभने अहिले चाहिँ मिनबहादुर लखेटिरहेछन्, यही बेला मैले हाने भने ठिक हनाइ हुन्छ, hit it on the hit भने जस्तो नि, फलाम तातेकै बेला ठटाउ भन्ने एउटा उखान छ नि, त्यो नगरपालिकाले गरेको जस्तो लाग्यो र म त्यहाँ पुगेँ। स्थलगत निरीक्षण गर्नु पऱ्यो के रहेछ भनेर। हेर्दाखेरि मैले के देखेँ भनेदेखि नगरपालिकाको इन्टेन्सन चाहिँ मलाई उपयुक्त लाग्यो, तर शैली गलत छ उसको। उसले त्यो सडक विस्तार गर्न खोजिरहेछ, त्यो ठिक हो। अब मिनबहादुरको कुरा के छ भने मैले जग्गा चर्चेको जग्गाको भोगाधिकारको मेरो आधार छ, म यो बमोजिमको म चाहिँ मालपोत तिरेर यो चर्चिराखेको छु। यति भन्दा भन्दै पनि मेरो तर्फबाट त्यस्तो केही भएको छ भने मलाई छलफलमा बोलाएको भए भइहाल्थ्यो नि त, म त अझ थपेर दिन तयार छु। अब होइन पनि भन्न सकेन, ऊ 14 माथि,
स्टन्टबाजी भयो, यस्तो स्टन्टबाजी धेरै चल्दैन भन्नुभएको छ उहाँले।
अब माथि चाहिँ बालेन शाहमा स्टन्टबाज छ भन्ने कुरा त क्लियर हो, तर उनले स्टन्टबाजी कहाँ गरिरहेछन् भनेदेखि त्यसको सामाजिक आधार छ।
बालेन शाहलाई इङ्गित गर्दै जहाँसम्म लाग्छ।
किन सबैले चार पाँच जग्गा मिचेको छ नि त, सबैले गैर कानुनी काम गर्छ, सबैले बिगारेको छ नि त। तर यो बिगारेको कसले त भन्दा आफै नगरपालिकाले हो। हिल्टन होटल हाम्रो आँखा अगाडि छ, मेरिट होटल हाम्रो आँखा अगाडि छ, सडकका सबै संरचनाहरू हाम्रो आँखा अगाडि छन्, काहीँ पनि कोही पनि नियम अनुसार त्यो हिल्टन होटलको अहिले पनि नक्सा पास छैन भनेर म सुन्छु। कमलादीको टर्निङमा पानतले घर बनि नै राखेको छ। सारा सडक हामीले बिगारेका छौँ। सहरीकरण एकदमै गलत छ, सबै गैर कानुनी छ। ओपन स्पेस भनेको काठमाडौँमा काहीँ पनि छैन। अब यो राजधानी सार्नुको केही पनि विकल्प छैन यो देशमा। म प्रधानमन्त्री भए भने पहिलो डिसिजन म त्यो गरिदिन्छु, कुनै विकल्प छैन। यस्तो पनि राजधानी हुन्छ। बागमतीको अवस्था हेरौँ, म भर्खरै बागद्वार हेर्न गएँ माथि, त्यस्तो कञ्चन बगेर आएको बागमतीलाई हेर्दा हामीले कस्तो बनायौँ, पुरै ढल होइन, बागमती खोला पनि ढल बनाउन पाइन्छ। यो कुन चाहिँ पढेको, कुन चाहिँ इन्जिनियरले गरेको यो चाहिँ इस्टिमेसन हो र कुन चाहिँ नेताले यो दिएको स्वीकृति हो जहाँ चाहिँ बागमतीमा लगेर हामी ढल हाल्छौँ। यो देशद्रोह होइन यो। अब बागमतीलाई चाहिँ ढल बनाइसकेपछि चराचर, पशु पक्षी, बाँदर, ढेँडो, जङ्गली जनावर इत्यादिले चाहिँ के खान्छ ल भन्नु त? पशुपतिमा साँडे चाहिँ छोड्ने, अनि गाईलाई पनि पुज्ने, पवित्र हिन्दूको तीर्थस्थल पनि भन्ने
गाईलाई पुज्ने बेला त तिहारमै छौँ डाक्टर साहब हामी आइरहेको।
छ। अनि पानी चाहिँ कहाँ खाएर खान्छ त उसले भोलि? अनि त्यसले दिएको दुध हामीले खानुपर्ने। कुनै पनि नेपालीको गालामा लाली छ त? तपाईँको गालामा लाली छ ल भन्नु त? किनभने त्यो फोहोरी दुध खाएर भने दुध खानु भएको छ, तर त्यो फोहोर किन माता गौमाताले फोहोर खाइरहेछ, उसले दिएको दुध अनि कसरी सुग्घर हुन्छ त? फोहोर खाएर, स्मेल खाना खाएर फाल्ने जुन भमिट हुन्छ अनि त्यो सुगन्धित हुन्छ त कहिले? त्यो त ढुवासवासी गनाउँदो हो, भनिदिउँ भनिसक्नु नै छैन, तर गनाउँदो हो नि त त्यो त।
त यो कस्तो व्यवस्थापन हो त हाम्रो? काहीँ पनि संसारका कुनै पनि नदी यिनीहरू विदेश जान भनेपछि कति मरिहत्ते गर्छन्, देख्दैनन् विदेशका नदीहरू यिनीहरू, थेम नदी देख्दैनन्, सिन नदी देख्दैनन्, ह्वाङ नदी देख्दैनन् यिनीहरू। कस्ता छन् ती नदीहरू? खालि गङ्गा नदी हाम्रो, यमुना नदी भारतको, बागमती नदी हाम्रो मात्रै गए गुज्रेको छ। किनभने हामी धर्मलाई चाहिँ पाखण्डको रूपमा अपनाउँछौँ। त्यस कारण मैले भने धर्ममा पाखण्ड हुनु हुँदैन, यो हिन्दू विरोधी रहेछ, किनभने यसको साथी केबी रोकायो क्रिस्चियन हो भनिदिन्छन्। त्यसो भने त अर्को धर्मलाई साथी पनि बनाउनु भएन, अर्को जातिसँग बोल्नु पनि भएन, अर्को लिङ्गसँग हिँड्नु पनि भएन। अलि परतिर पुगेपछि यसले मलाई बलात्कार गर्यो भनेपछि हातकडी लागिहाल्छ। यो त राम्रो कायदा भएन नि। त्यसो भने त बिहा पनि गर्नु भएन, केटी साथी हुनु पनि भएन, उनीहरू सँगसँगै हिँड्नु पनि भएन। त्यही हो त हामीले खोजेको समाज। मैले उठाइदिन खोजेको कुरा चाहिँ यो हो।
हजुर, भनेपछि यो बालेन शाहको काम राम्रो छ, तर केही स्टन्टबाजीको नाममा चाहिँ कमजोरीहरू पहिलेदेखि भइरहेका छन्। मालपोतदेखि लिएर आएर सबै सेटिङ भएर कमजोरी पहिले भएको छ। एकजना व्यवसायीले जग्गा लिएको छ, महानगरको डोजर चलेको छ, कमजोरी महानगरको पनि छ, मालपोत कार्यालयको छ, यसमा सबै दोषी छन् डाक्टर साहब। त्यसो भएन, यो मिलाउन गाह्रो छ।
होइन, यो किन गाह्रो हुन्थ्यो? शैली मिलायो भनेदेखि मिलाउन गाह्रो। जस्तो बालेन शाहले यति गरेका छन् होइन, तिमीले किन यसो गरेको त बिरलै मान्छेले भनेका छन् नि त। भनेपछि यो बिगार्यौँ भन्ने कुरामा त सबैको सहमति रहेछ नि त। जस्तो मसँग चाहिँ कति साथीहरू यो कोरिडोरको 20-20 मिटर दाहिने देब्रे लिएर डाक्टर साहबले बोलिदिनु पर्यो, पीडितहरूको पक्षमा मुखर बोलिदिनु पर्यो भन्ने मलाई बारम्बार आवाज आयो। मलाई त्यो बोल्न एकदम गाह्रो भयो, उनीहरू मसँग एकदमै रिसाए। तपाईँलाई पनि अब मान्छेले छोड्दैनन् भन्न थाले। अब हेर्नुहोस् है, यसरी मिलाएर सन्तुलित सबैको पक्षमा न्यायको पक्षमा बोल्ने मान्छेले पनि थर्किनु पर्ने भयो भने त बर्बादै भयो भन्ने कुरालाई लिएर म चिन्तित भएँ। तर सत्य के हो भने कोरिडोरको जुन 20 मिटर दाहिने देब्रेको कुरा छ त्यसमा त कम्प्रोमाइज गर्न सकिँदैन नि त। तर एमाले आफै त्यसमा चाहिँ झगडा गर्न अगाडि आइलाग्यो। अराजकताको स्रोतको म व्याख्या गर्दै थिएँ नि अघि। जस्तो न्यु रोडको कुरा छ, न्यु रोडको चाहिँ फुटपाथ विस्तार गर्ने कुरामा, सडक पेटी विस्तार गर्ने कुरामा काहीँ पनि गल्ती थिएन नि त, त्यो त गर्नै पर्थ्यो। र चाहिँ सडकमा चाहिँ पार्किङ गर्ने कुरा त कहिले पनि ठिक थिएन नि त। तर हामीलाई नै यो कुरा थाहा थिएन। सडक कालो पत्रेमा सडक पार्किङ, सवारी साधन पार्किङ गर्ने भन्ने कुरा विश्वव्यापी रूपमा नै अस्वीकार्य कुरा रहेछ। मलाई नै थाहा थिएन यो कुरा। तर पार्किङ तपाईँलाई थाहा छ त्यहाँ कहाँ कहाँ के काठमाडौँमा कहाँ कहाँ पार्किङ छ ल मलाई भनिदिनु त।
अब पार्किङको लागि भनेर कोही पनि ठाउँ छैन, भवन ठुल्ठुला बनेका भवनमा लगेर हाल्नु परेको छ।
अनि त्यस्तो पनि पार्किङ हुन्छ, त्यस्तो पनि सहरीकरण हुन्छ। जस्तो मलाई एउटाले भनिदिनु भनेको थियो, योभन्दा पहिला बिर्सिएको बिर्सिएको थिएँ, आज चाहिँ मैले सम्झेँ। जस्तो यो सुन्धाराको जुन त्यहाँ पार्किङको सिस्टम छ अरे अलिकति, र त्यो सुन्धारा व्यवस्थापनमा चाहिँ सरकार चाहिँ आफू लिन्छ र निजी क्षेत्रलाई दिन चाहन्छ अरे। सरकार चाहिँ नगरपालिका चाहिँ त्यो आफूमा राखेर निःशुल्क चाहिँ पार्किङ गराउनेपट्टि चाहन्छ अरे। ल यहाँ अराजकताको अघि हामीले कुरा गऱ्यौँ नि, केपी ओली चाहिँ शुल्क लिएर निजी क्षेत्रलाई दिन चाहने, नगरपालिका चाहिँ निःशुल्क सहरी साधकहरूलाई चाहिँ प्रयोग गर्न दिन चाहने।
हजुर,
त यसको कारणले बालेन शाहको क्रेज बढेको हो नि त। बालेन शाहलाई रिस मात्रै गरेर हुन्छ त? रवि लामिछानेलाई रिस मात्रै गरेर हुन्छ त? रवि लामिछानेलाई त्यहाँ पुर्याउने त हामीहरू नै होला नि त। गगन थापाले ठिकै भन्ने नि त, हरेक ठाउँमा
हो, गगन थापाले त काङ्ग्रेस र एमालेका पनि सहकारीको चाहिँ छानबिन गर्नुपर्छ भनेर त पछिल्लो समयमा भन्नुभएको छ उहाँले, यो सहकारीको विषयलाई लिएर पनि।
त्यो अलि मधुरो भयो नि। जति चर्को रवि लामिछाने विषयमा भयो त्यति चर्को त यहाँ त भएन त बाबु। त्यस कारणले सबैले समान, सबैले न्याय पाउनुपर्छ क्या। त्यसमा पनि कमजोर मान्छेलाई लखेट्नु बहादुरी हुँदैन। मैले भने रवि लामिछाने थुनिएको बेला उनको दुलैलाई लखेट्ने त्यो बहादुरी हुन्छ? त्यो कुन सा चाहिँ त्यो 10-20 करोडको कुरै होला अहिले त, त्यो कहाँ जहाजै डुबिहाल्ने कुरा हो। र यहाँ 87 अरबमा कोही बोलिरहेको छैन भने बिचरा त्यो एउटा श्रीमान चाहिँ बन्दी भएको महिलामाथि जाइ लाग्ने।
हजुर डाक्टर साहब, यो दुःखदायी यो छेडछाड आरोप प्रत्यारोपका बिचमा नेपालमा अहिले सुखद समाचार भनेको नेपाली चेलीहरूले राम्रो गरेका छन् खेलकुदमा। साफ महिला च्याम्पियनसिपमा आज बङ्गलादेशसँग नेपाली चेलीहरूको प्रतिस्पर्धा हुँदैछ। खेल साँझ 6:30मा आज दशरथ रङ्गशालामा यो फाइनल खेल हुँदैछ डाक्टर साहब, प्रधानमन्त्रीज्यू पनि म पनि आउँछु खेल हेर्न भनेर भन्नुभएको छ। यो खेलको विषयमा के भन्नुहुन्छ? अन्तिममा यो नेपाली चेलीहरूलाई एउटा शुभकामना, हामीले शुभेच्छा पनि प्रकट गर्नुपर्छ। डाक्टर साहब कसरी लिनु भएको छ?
अब यो चाहिँ मलाई अरूले पनि भनिरहेको थियो, प्रेरणा मिल्छ डाक्टर साहब यसमा बोलिदिनु पर्यो भनिरहेको थियो। मैले एकाधमा त बोल्ने स्मरण भएर अभिव्यक्ति दिइ पनि सकेको हुँ, धेरैमा मैले दिन पाइराखेको पनि थिइनँ। र मैले चाहिँ के गुनासो गरेको थिएँ, बरु मिसेस नेपालको चर्चा परिचर्चा भयङ्करै भयो, यी खेलाडीहरूको वाञ्छित चर्चा परिचर्चा भएन भनेर मैले आवाज पनि उठाएको थिएँ। अब संयोगले योचोटिको मिसेस नेपाल चाहिँ मेरै पनि आफन्त परेकी छिन्, मेरो तर्फबाट पनि बधाई छ। तर त्योभन्दा पनि युगान्तकारी काम चाहिँ यी खेलाडीहरूले गरेको हुनाले उनीहरूलाई चाहिँ मेरो अन्य शुभकामना र बधाईभन्दा पनि बढी शुभकामना र बधाई छ। आज उनीहरूको खेल छ बेलुका, त्यसमा हिजोको खेलको लागि बधाई भन्न चाहन्छु र आजको खेलको लागि शुभकामना भन्न चाहन्छु। नेपालमा जहिले पनि कमजोर वर्गले मात्रै हाम्रो कीर्तिमानी चाहिँ कायम गरेको विगत देखिन्छ।
हजुर,
हाम्रो यो मेनुका पौडेल भने पनि, सगरमाथा आरोही भने पनि र यी खेलाडीहरू भने पनि महिलालाई त कमजोर भनिरहेछौँ हामीले, होइन?
गायिका।
छन् त्यति त्यति नै मुलुकको नाम राख्नमा उनीहरूको ख्यातनाम देखिन्छ। यसको थप महत्त्व यो पनि छ। हाम्रा युवा खेलाडीहरू पनि छन्, तर हुँदाहुँदै पनि महिला खेलाडीहरूले योचोटि देशको कीर्तिमानी अगाडि बढाए र खेलाडीहरूले चाहिँ उचित प्रोत्साहन पाएको छैन भन्ने कुरा मैले पनि भने। क्यानका पदाधिकारीहरूको 2.5 लाख तलब हुन्छ अरे पर मन्थ, त्यसरी खेल्ने खेलाडीहरूको चाहिँ 30,000 हुन्छ अरे।
चाउचाउ खाएर खेल खेल्नु परेको छ भनेर त हामी सुन्दै आएका छौँ। धेरै खेलाडीहरू त पलायन पनि भएका छन् डाक्टर साहब, खेल्नको लागि जान्छन् विदेशमा, उतैबाट त्यही भागेर काम गर्छन्, देशमा फर्केर आउँदैन।
अब त्यो त सांसद मन्त्रीहरू, गाविस अध्यक्षहरू नै त्यो गर्छन् भने खेलाडी नवयुवा हुन् इत्यादि हुन्, हाम्रो त्यसमा बदनाम पनि छ, त्यो छँदैछ। तर मुख्य कुरा खेलाडीहरूलाई चाहिँ राम्रो भरण पोषणको व्यवस्था, राम्रो तलब सुविधा, भाग्य भविष्य, उनीहरूको बसोबासको, उनीहरूको सवारी साधनको, उनीहरूको जीविकोपार्जन, उनीहरूको स्वास्थ्य, उनका छोराछोरीको लेखन पढनको ग्यारेन्टी त राज्यले गरिदिनु पऱ्यो नि त। त्यसकारण हाम्रो चालुतर्फ खर्चको म कुरा गर्छु नि, होइन, अनेक मन्त्री पाल्नुपर्छ, सांसद पाल्नुपर्छ, अनेकौँ संरचना, बीसौँ संरचना छन्, होइन। काहीँ भाषा आयोग भनेका छन्, काहीँ दलित आयोग भनेका छन्, काहीँ महिला आयोग भनेका छन्, काहीँ आदिवासी आयोग भनेका छन्, कहीँ के एउटै आयोग बनाउने र त्यो अन्तर्गत सबै कमजोरहरूका शाखा राखे भइगयो नि त। एउटा चाहिँ आदिवासी प्रतिष्ठान अथवा आदिवासी आयोग भन्ने टाइपको राख्नु, त्यही अन्तर जम्मै त्यहीँ राख्नु के, महिला आयोग त्यहीँ राख्नु, युवा आयोग त्यहीँ राख्नु, भाषा आयोग त्यहीँ राख्नु, खर्च त करोडौँको हाम्रो बचिहाल्छ नि त। र संरचना चाहिने भन्दा बढी दूतावास छन्, चाहिने भन्दा बढी विश्वविद्यालयहरू छन्। अब अहिले विश्वविद्यालयमा विद्यार्थीहरू चाहिँ किन सबै बाहिर जाने कुरा छ। अब 6 महिनामा मात्रै 28 अरब त पढ्ने नाममा विद्यार्थीहरूले पुँजी पलायन गराए भन्ने छ। अब थाम्छ त यो देशले? अब यता उनीहरू विश्वविद्यालय खोल्नमा होडबाजी गर्छन्, त्यो त्रिभुवन विश्वविद्यालय तालाबन्दी लाग्दैछ आजभोलि भन्ने मैले स्वतः थाहै गराउनु पर्यो। त स्वतः पनि केही कुरा थाहै हुन्छ, तर यही भइआएको छ हिजो। त यो तरिकाले हामीले चिजलाई चाहिँ व्यवस्थापन गर्न सकेनौँ भने सङ्कटले हामीलाई घेर्छ। सकिने कि सुध्रिने भन्ने ठाउँमा हामीहरू छौँ, नसुध्रिने हो भने हामी सकिन्छौँ। छनौट चाहिँ नेताजीहरूको, हाम्रो हातमा त केही पनि छैन।
हजुर, यो नेपाली चेलीहरूलाई शुभकामनासँगै खेलमा राज्यले केही गर्नु पर्यो भन्ने शुभेच्छा।
त्यो चाहिँ अब एउटा खेलमा उनीहरूले जित हासिल गर्नु भन्ने कुरा चाहिँ उनीहरूका प्राप्तिहरू हुन्, तर ती प्राप्तिहरूलाई कसरी चाहिँ स्थायित्व दिने र त्यो हासिल गर्ने लडाकाहरूलाई चाहिँ कसरी प्रवर्धन गर्ने भन्ने एउटा दृष्टिकोण चाहियो भन्ने हो।
हजुर,
अब यो नेपाल भारत भन्ने कुरा होइन, खेल हो, विश्वभरिका मान्छे एकै हौँ, हामी स्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ। प्रतिस्पर्धाका नियमहरू त सबैले मान्नुपर्ने हुन्छ। त्यस कारणले काहीँ जितिन्छ काहीँ हालिन्छ, खेलको नियम भनेकै त्यही हो। जितेपछि वाह वाह हुने, हारेपछि दुध काट्ने चलन छ नि त, काहीँ त गोली पनि चल्छ। त्यसो भने त खेल्नै जानु भएन, ग्यारेन्टी जितिन्छ भन्ने त केही पनि छैन नि। ती सब कुरा गौण हुन्। महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि त्यस्ता खालका मुलुकको नाम प्रतिष्ठा उचो गराउनेहरू निचो भइरहनु भनेको त्यो उचाइलाई नै गिराउने कुरा हुन्छ। त्यसकारण उनीहरूले शानका साथ र मानका साथ जीवनयापन गर्न पाउने छोराछोरीले कसरी खालान्, छोराछोरी कसरी पढ्लान्, भरे कसरी गाडी चढ्ने भन्ने भयो भने त्यो मनोविज्ञान लिएर खेल्न गएको खेलाडीले कहिले पनि जित्तो हो, काहीँ पनि कुनै युद्ध जितिन्छ, पराजित मानसिकता लिएर जब लड्न गइन्छ भने कहिले जितिँदो हो र? तैपनि नेपालीहरू त वीर गोर्खाली हुन् कि के कारणले हो, हारी जिती पेलपाल गरेर हाम्रो एउटा कुनै के थापा भन्ने छ नि कुस्तीबाज खेल्ने, त्यसले समेत पनि थर्काइराखेको पाइन्छ। त्यसलाई चाहिँ कसरी चिरस्थायित्व दिने भन्ने कुरा हो, त्यतातिर चाहिँ मैले सोच्नुपर्छ। खेलाडीहरूप्रति त शुभकामना छँदैछ, सबैले दिनैपर्छ।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल हस्, धन्यवाद।